अब हामी चाहिँ गुम्बाचोक भन्ने छ यहाँनिर, हामीलाई नजिक छौँ, धेरै टाइम लाग्दैन। हामी यहाँबाट कम्तीमा 10 मिनट लाग्छ होला हामीलाई त्यहाँ पुग्नको लागि। गाडीको आवाजले आवाज डिस्टर्ब भएको होला, त्यसलाई माइन्ड नगरिकन हेरिदिनु होला, माया गरिदिनु होला। अब आवाज जस्तै आउँछ गाडीमा। अब हामी धेरै टाइम लाग्दैन, हामी गुम्बाचोक भन्ने ठाउँमा आइपुगेका छौँ। गुम्बाचोकबाट हामी यहाँ लगभग 10 मिनट जति फोन आयो। हेलो नमस्कार हजुर। ए म गुम्बाचोक आइपुगेँ, गुम्बाचोक आइपुगेँ, गुम्बाचोक। हजुर हजुर, राप्ती रोडमा। हस् हस्, हुन्छ हजुर, हस् हस् हस्। भर्खरै फोन आयो हामीलाई, त्यहाँ एकजना चाहिँ व्यक्तिले फलोअप गरिरहनु भएको अरे कि उहाँलाई पछ्याइरहनु भएको छ अरे, अनि आउनुहोस् भनेर भन्नुभएको छ। अब हामी चाहिँ बस पार्क होइन, जिल्ला प्रहरी कार्यालयमा जानु पऱ्यो ल। त्यही बस पार्क साइडै जाने। कहाँबाट ल्यायो होला? ए कसरी ल्यायो क्या? यो चाहिँ कर्रा भन्छ यसलाई, यो कर्रा खोला भइहाल्यो। पहिला चाहिँ हाम्रो आश्रम यतै साइडमा थियो, अनि यहाँबाट सरेर हामी उता गएको। कसरी चलाएँ, नजिक झ्याप्पै अगाडि ल्याएको बाइक, त्यही भएर त जान्छ मान्छे। के भन्नु, टक्क हामी यो चाहिँ बाइपास, यहाँ चाहिँ यहाँबाट यता चाहिँ लोकल्ली सानो गाडीहरू गर्छन्, अनि यता चाहिँ ठुला ठुला गाडीहरू भनेको पश्चिमतर्फ जानलाई चाहिँ यताबाट अगाडि बढिन्छ। यो बाइपास भइहाल्यो। यहाँबाट धेरै टाइम लाग्दैन, अब 5 मिनट जति लाग्छ हामीलाई। एन्टी लाइटले गर्दा अँधेरो आयो एकदमै। हजुर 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 हजुर, ए हजुर हजुर हजुर, हस् हस् हजुर, ए हुन्छ हुन्छ, हस् ल। अब हामी चाहिँ भर्खर पनि फोन आयो, त्यहाँ फोन आइरहेको छ अरे कि हामी जानलाई सिधै जाउँ पुलिस पोस्टमा। दिदीलाई त्यहाँ सहिलो हुन्छ नि दिदी, त्यो चौकी अगाडि झर्ने। ए दिदीलाई चाहिँ बस पार्कमा रोकिदिउँ, हामी चाहिँ चौकी अगाडि जानुपर्छ। यो चाहिँ अब हाम्रो बस पार्क भइहाल्यो, अब धेरैजनालाई थाहा नै छ होइन। यो चाहिँ बस पार्क हो, यहाँ चाहिँ दिदी झर्दै हुनुहुन्छ होइन, यहीँ हो। ल दिदी राम्रोसँग जानु होला, पुगेर फोन गर्नु होला। दिदी जानुभयो, हामी चाहिँ दुईजना त्यहाँ प्रहरी कार्यालय अगाडि जानुपर्छ। पब्लिकले फोन गरेर बोलाउनु भएको छ, वडा अध्यक्षले नै समन्वय गर्नुभएको थियो र कोही यस्ता व्यक्ति भेट्नुभयो भने समन्वय गर्नुहोला, सहजीकरण गरिदिनु होला, हामी उद्धारको लागि तयारी हुन्छौँ। त्यहाँ अगाडि त्यो साइडतिर बिस्तारै जाउँ, तयारी छौँ, तर उहाँलाई उद्धार गर्दै गर्दा सिफारिसहरू समन्वय हुनुपर्छ, किनकि मान्छे हो नि त होइन, त्यो कुरामा सहजीकरण गर्दैन, सहयोग गरिदिनु होला। नजिक भन्नुभएको छ, कोही साइड लाउने हुँदैन।
साइड लाग्ने ठाउँ छैन, गाडीहरू हुन्छ।
यता साइड जाउँ न, यतातिर भन्यो।
उताबाट घुमाएर आउनुपर्छ।
अँ त्यही गर्नु। कहाँनिर हजुर? ओहो, हामी यता ल यहाँबाट घुमाउनु पऱ्यो फेरि राप्ती पुग्न जाने उता जाने रे।
रापती पऱ्यो।
अँ उता जाने। हस् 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 हस्। ए ल ल, यहाँ भनेर आएको राप्तीमा पुग्ने रे। अब उता यता अरे हेरौँ है के बिस्तारै। यता चाहिँ हेटौँडा अस्पताल छ, यता हेटौँडा अस्पताल भयो। अब हामी यहाँ चाहिँ यो चाहिँ जिल्ला प्रहरी कार्यालय, मैले हजुरलाई देखाउँछु। यहाँ जिल्ला प्रहरी कार्यालय छ। यता राप्तीमा जानु पऱ्यो। के गर्नु, गाडी हेरी झ्याप्प घुम्ने अब हाम्रो गाडी।
हाम्रो त्यस्तै हो।
यो चाहिँ जिल्ला प्रहरी कार्यालय छ यता।